छ्याजलो, नमस्ते सम्पूर्णमा। अहिले भर्खर म नजरे गाउँबाट फर्किँदैछु। हिजो म चाहिँ पोखराबाट यो कपुर गाउँमा आएर बसेको थिएँ र हिजो साँझ पनि यता म बाइक लिएर गएको थिएँ। यो शिशिर गुरुङ जो चाहिँ एकदम प्रतिभावान विद्यार्थी हुनुहुन्छ, उसको त्यो केही कुराकानी गर्न र केही सर्ट लिनको लागि। तर फर्किने बेलामा चाहिँ अँधेरो भएको थियो। यो उकालोमा चाहिँ यो गग्रेटो बाटो भएको हुनाले बाइकले स्लिप खायो अनि र ब्रेक हाने, ब्रेक हान्दाखेरि अब पछाडिको ब्रेक हान्न मिलेन, अगाडिको ब्रेक हान्दाखेरि बाइक फेरि लिस्किएर पल्टियो, जसले गर्दाखेरि खुट्टा अलिकति थिचेको अवस्था छ। त्यसले गर्दाखेरि नै म यो यहाँबाट 15 मिनटको बाटो झर्दाखेरि चढ्दाखेरि आधा घन्टाको, त्यही पनि यति त सकिन्छ भनेर म अहिले बाइक नलिकन कपुर गाउँमै राखेर अहिले चाहिँ गएर आएको हुँ। गर्दाखेरि यो खालको दुःख सङ्घर्ष, यो अभियान के को लागि, किन म यसरी हिँडिरहेको छु, गाउँघर डुलिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो गाउँघरमा दूरदराजमा एकदम क्षमतावान प्रतिभावान विद्यार्थीहरू छन्, जसलाई चाहिँ एकदम उसको उच्च शिक्षाको लागि चाहिँ एकदम सहयोगको आवश्यकता छ, सपोर्टको आवश्यकता छ। फेरि त्यसै गरी हाम्रो गुरुङ समाज फेरि एकदम दानवीरहरू, मनकारीहरूको समाज, फेरि हाम्रो धेरै हरेक क्षेत्रमा उहाँहरूले दान दक्षिणा दिइराख्नु भएको छ। त्यो हामी सामाजिक सञ्जालमा देशव्यापी रूपमा देख्न सक्छौँ। उनीहरूको दानहरू चाहिँ एकदम सदुपयोग हुनुपर्छ, भएन भनेर रिटर्न हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दा शिक्षामा गरेको दान चाहिँ रिटर्न हुन्छ, त्यो चाहिँ एकदम फलदायी हुन्छ, एउटा पुस्ता नै बन्छ। गर्दाखेरि त्यो दिन चाहने दानवीरहरूलाई र यो आवश्यकता उच्च शिक्षाको लागि सहयोग आवश्यकता पर्ने यो दुइटालाई भेटाउने मेरो अभियान हो। यो अभियान तपाईँलाई साँच्चै नै ठिक लाग्छ, यो हुनुपर्छ भन्ने लाग्छ भने, यो दुःख सही हो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद। ग्यासजे।